हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो यस आजको बक्स अफिस कलेक्सनसँग सम्बन्धित नयाँ एपिसोडमा। गत फागुनको 23 गतेबाट प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 आज 23औं दिनमा प्रदर्शन भइरहेको छ। त्यसै गरी गत फागुनको 29 गतेबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू एन्जिला र आउटल दफा 219 भने आज 17औं दिनमा प्रदर्शन भइरहेका छन्। त्यसैले आजको यस भिडियोमा यी तीनवटै चलचित्रहरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। कुन चलचित्रले बक्स अफिसमा कति कमायो, कुन चलचित्र भयो हिट र कुन चलचित्र भयो फ्लप भनेर चर्चा गर्नेछौँ। साथीहरू, हजुरहरू पनि चलचित्रको बजेट र बक्स अफिस कलेक्सनको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। पहिला कुरा गरौँ साथीहरू अन्जिला फिल्मको बारेमा। प्रदर्शनरत सुपरहिट नेपाली चलचित्र अन्जिलाकी प्रमुख कलाकार तथा राष्ट्रिय महिला फुटबल टिमकी कप्तान अन्जिला तम्बापो सुब्बा शुक्रबार बिहान काठमाडौँ उत्रेकी छन्। आफ्नै जीवनमा आधारित यस चलचित्रको प्रचारको लागि उनी कतार एयरवेजको विमानबाट बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेकी हुन्। 4 दिनको नेपाल बसाइको लागि ग्रिसबाट नेपाल आएकी अन्जिलालाई चलचित्र युनिटले भव्य स्वागत गरेको छ। अन्जिला शुक्रबार नै काठमाडौँ उपत्यकाका विभिन्न हलहरूमा दर्शकहरूसँग साक्षात्कार गर्नको लागि हलमा पुगेको छिन्। आज शनिबार पनि काठमाडौँ नै रहने अन्जिला आइतबारदेखि भने पूर्वी तथा पश्चिम नेपालका हलहरूमा पुग्ने छिन्। उनी पोखरा, नेपालगञ्ज, बिर्तामोड, धरान, इटहरी, चितवन र दाङका हलहरूमा पुगेर दर्शकहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको निर्देशक चाम्सले बताए। निर्माता प्रेम कुमार श्रेष्ठले एन्जिलाको यो भ्रमण विशुद्ध चलचित्रको लागि रहेको बताए। हाल एन्जिला ग्रिसको शीर्ष डिभिजनको महिला फुटबल लिगमा निस एट्रोमिटौबाट खेलिरहेको छिन्। यही खेलको लागि उनी केही महिना यता ग्रिसमा नै रहेको थिइन्। प्रचार सकेर उनी पुनः ग्रिस फर्कने छिन्। यस चलचित्रमा एन्जिलाको बाल्यकालदेखि खेल जीवनसम्मको सङ्घर्ष र सफलताको कथा प्रस्तुत गरिएको छ। यसमा एन्जिलासँगै विजय बराल, सिर्जना सुब्बा, प्रेम कुमार श्रेष्ठ, सुनिल थापा, दयाहाङ राई, माउत्से गुरुङ, सुमिन गुरुङ, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। बिहिबारदेखि तेस्रो हप्तामा प्रवेश गरेको यस चलचित्र अन्जिलाले प्रदर्शनको 13 दिनमा 8 करोड 70 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी हिजो 16 दिन पार गर्दासम्म भने चलचित्र अन्जिलाले 9 करोड 20 लाख रुपैयाँ हाराहारी बक्स अफिसमा ग्रस कलेक्सन गरेको अनुमान गरिएको छ। आज चलचित्र अन्जिलाको 17औं दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदा भएको कारणले पनि चलचित्र अन्जिलाले 25 देखि 30 लाख रुपैयाँ हाराहारी बक्स अफिसमा ग्रस कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। अब निर्माण टिमले अफिसियल रूपमा के कति कलेक्सन सार्वजनिक गर्छन्, सार्वजनिक गरे भने हामीले जानकारी दिने नै छौँ। अब कुरा गरौँ होस्टेल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। शशांक कणेलको निर्देशनमा तयार भएको चलचित्र होस्टेल 3 को मुख्य भूमिका भने पारस बम ठकुरी, रिहान गिरी, पदम तामाङ, आशिष घिमिरे, सिमरन पन्त, हेना नगर कोटी, समा पराजुली, परवीन खतिवडा, उमर खान, दिनेश डिसी, सुभाष गजुरेल, उत्तम केसी, आशिष पुरुष, श्याम राई, रोहन श्रेष्ठ, सन्तोष बानिया, आरोन खान, विष्णु कार्की, निरज खनाल, अस्मिता खनाल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। अहिले पछिल्लो समय सुपरस्टारहरूको फिल्म आउँदा पनि फ्लप भइरहँदा यस चलचित्र होस्टेल 3 भने अघिल्ला श्रृङ्खलाहरू जस्तै हिट साबित भइसकेको छ। चलचित्रले बक्स अफिसमा ठिकठाकको कलेक्सन गरेर चलचित्र होस्टेल 3 बक्स अफिसमा हिट साबित भएको छ। एक हप्तामा 4 करोड 32 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गर्न सफल भएको होस्टेल 3 चलचित्रले हिजो 22 दिन पार गर्दासम्म भने 6 करोड माथिकै कलेक्सन गरेको एस्टिमेट रिपोर्ट आएको छ। आज चलचित्र होस्टेल 3 को 23औं दिन चलिरहेको छ। आज बिहान मोर्निङको सोमा 4 देखि 5% को अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा भने चलचित्रको अकुपेन्सी करिब 10% को रहन सक्ने देखिएको छ। आजको ओभरअल अकुपेन्सी भने चलचित्रको 15 देखि 20% को रहन सक्ने देखिएको छ। आज चलचित्रले 4 देखि 5 लाख रुपैयाँ कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू आउटल दफा 219 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, गत फागुनको 29 गतेबाट प्रदर्शनमा आएको चलचित्र आउटल दफा 219 आज 17औं दिनमा प्रदर्शन भइरहेको छ। यस चलचित्र आउटल दफा 219 ले पनि सुशील श्रेष्ठलाई धमाकेदार कमब्याक गराएको छ भन्दा फरक नपर्ला। विक्की महर्जनको निर्देशनमा तयार भएको चलचित्र आउटल दफा 219 को मुख्य भूमिका भने सुशील श्रेष्ठ, शिक्षा संग्रौला, नरेश पौडेल, सुमन भण्डारी, हेममान गुरुङ, सोनी लगुन, विशाल पहाडी, महेश त्रिपाठी, मारिया कार्की, आयान परियार लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने 4 दिनमा 2 करोड 3 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको चलचित्रले 10 दिन पार गर्दासम्म भने 3 करोड 68 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको छ। हिजो 16 दिन पार गर्दासम्म भने चलचित्र आउटल दफा 219 ले 4 करोड 5 देखि 10 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको अनुमान गरिएको छ। आज चलचित्रको 17औं दिन चलिरहेको छ। आजको अकुपेन्सी हेर्दा चलचित्रले 5 देखि 7 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गर्न सक्ने देखिएको छ। साथीहरू, हजुरहरूले यी चलचित्र मध्ये कुन चलचित्र हेर्नुभयो र कुन चलचित्र सबैभन्दा राम्रो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै यस्तै यस्तै बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला।